तागतमा निर्वाचन लड्ने हाम्रो नीति हो। त्यसको साथै तालमेलको सम्भावना भयो भने हामी गठबन्धनका पार्टीहरूसँगको तालमेललाई नै प्राथमिकता दिएर जाने भन्ने पनि हाम्रो नीति छ। अब अहिले गठबन्धनको स्थिति पनि अब ठिकै ढङ्गले अगाडि बढिराखेकै छ। अब तपाईँहरूलाई केही सोध्नु छ भने सोध्नुहोस्।
आफ्नै तागत भनेको एक्लै निर्वाचन लड्ने भन्नुभयो।
आफ्नो चाहिँ पहिलो जोड चाहिँ आफ्नै तागतमा निर्वाचन जित्ने गरी तयारी गरेर जानुपर्दछ। सहायक रूपमा मात्रै अन्य दलसँग तालमेलको कुरालाई लिनुपर्छ।
गठबन्धनमा केही तिक्तताहरू जोडिएको थालेको छ भन्ने कुराहरू बाहिर आएको छ, त्यस्तो भइरहेको हो?
खोइ मैले त त्यस्तो कहीँ देखेको छैन, थाहा पाएको पनि छैन। राम्रै चाहिँ हाम्रो छलफल भइराखेको छ, बैठकहरू राम्रै चलिराखेका छन्, सहमति समझदारीबाट नै गएको छ।
यो मन्त्री
अब कतिपय पार्टीभित्र मानिसहरूले विभिन्न टिप्पणी गरे पनि मूल नेतृत्व पङ्क्ति चाहिँ फेरि यो गठबन्धनलाई लिएर जाने कुरामा दुविधामा छैन। तपाईँहरूले प्रधानमन्त्रीजीको केही दिन अगाडिको वक्तव्य पनि हेरिहाल्नुभयो, गठबन्धनलाई असर पार्ने कुरा नबोल भनेर आफ्नै नेताहरूलाई पनि उहाँले निर्देशन जारी गर्नुभएको छ। त्यसो भएको हुनाले अहिले गठबन्धनमा कुनै अप्ठ्यारो तितो छैन।
यो सुदूरपश्चिम प्रदेश सरकारमा मन्त्री हेरफेरको कुरा छ। अस्ति मात्र यहाँहरू प्रधानमन्त्री यहाँ त्यसपछि समाजवादी अध्यक्ष माधव कुमार नेपाल लगायत काङ्ग्रेसको यहाँको प्रदेश छलफल भयो। यसमा खास गरी सुदूरपश्चिममा नेपाली काङ्ग्रेसलाई सहभागिता गराउनलाई के सकारात्मक छलफल बढ्या हो के हो, के हो, के हो यो?
हो, यो ठिकै कुरा हो। नेपाली कङ्ग्रेसले अब निर्वाचन नजिक आउँदै जाँदा सुदूरपश्चिममा पनि हाम्रो सहभागिता हुनु पर्यो, किनकि सबै प्रदेशमा सबै गठबन्धनका पार्टीहरूको सहमतिबाटै सरकार बनेको, सबैको प्रतिनिधित्व पनि छ। सुदूरपश्चिममा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व छैन। त्यसकारण अस्ति प्रधानमन्त्री पूर्णबहादुर खड्का समेत माधवजी र म पनि बसेको थिएँ। त्यहाँ चाहिँ सुदूरपश्चिममा मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा र नेपाली कङ्ग्रेसलाई सहभागी गराउने कुरा उठ्यो र गम्भीर ढङ्गले नै हामीले छलफल गऱ्यौँ। सिद्धान्त त अब नेपाली कङ्ग्रेस पनि सरकारमा सहभागी हुन्छु भन्ने कुरालाई हामीले राम्रो नै मान्छौँ, स्वागत पनि गऱ्यौँ, ठिकै छ भन्ने कुरा नै भयो। तर त्यसो गर्नको लागि चाहिँ हामीले यहाँ सङ्ख्या धेरै बढाउन सक्ने ठाउँ पनि छैन, भएकै सङ्ख्यामा कसै न कसैले त त्याग गर्नुपर्ने हुन्छ। त्यसो गर्दा यहाँ अहिले समाजवादीको मन्त्रीहरू अलि धेरै हुनुहुन्छ, त्यस कारण समाजवादी पार्टीले नै अथवा माधव नेपालजीले नै यो बारेमा आफ्नो पार्टीभित्र छलफल गरेर कति सकिन्छ अलिकति त्याग गर्ने पालो अब तपाईँको आयो भन्ने कुरा पनि त्यहाँ चर्चा भयो। अनि उहाँले ठिक छ म पार्टीमा सल्लाह गर्छु र म खबर गर्छु भनेपछि यस नेपाली कङ्ग्रेसलाई पनि सहभागी गराउने भन्ने कुरामा सहमति भइसकेको छ। अब कतिजना र कसरी कुन मन्त्रालय भन्ने कुरा टुङ्गिन बाँकी छ।
यो समाजवादी र माओवादी केन्द्रबीच सुदूरपश्चिमको प्रदेश सरकार फेरफेर के सहमति भए जस्तो कुराहरू आइरहेछन्, के हो यो?
कसरी
प्रदेश सरकारले त्यहाँ नेतृत्व लिने कुरामा समाजवादीले नेतृत्व दिने कुरा भनेर यहाँहरू छलफल भइरहेछ भने चाहिँ यो के कुरा हो?
नेतृत्व लिने।
अब यो कुरा चाहिँ यो पनि अस्ति छलफल भएको हो। अनि माधवजीले चाहिँ सुदूरपश्चिममा त हामीलाई नेतृत्व दिनुपर्ने भन्ने कुरा राख्नुभयो। मैले भने ठिकै छ, तपाईँले नेतृत्व लिने भन्नुहुन्छ भने, किनकि तपाईँको दल सुदूरपश्चिममा अहिले प्रदेश सभामा सबभन्दा ठुलो दल छ, त्यस कारण तपाईँले नेतृत्व लिने भन्ने कुरा चाहिँ गलत चाहिँ होइन। फेरि पहिला पनि चर्चा भइराखेकै विषय हो। तर केन्द्रमा हाम्रो भएको सहमति के हो भने अब तिनवटा पार्टी नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र समाजवादीले दुई दुईवटा प्रदेशको नेतृत्व लिने, जसपाले एउटा भनेको मधेस भन्ने सहमति हो। यदि माधवजीले सुदूरपश्चिममा लिने भन्ने हो भने हाम्रो सबभन्दा ठुलो दल चाहिँ फेरि बागमतीमा छ। बागमतीमा माओवादी केन्द्र सबभन्दा ठुलो दल छ। त्यसकारण बागमतीको मुख्यमन्त्री हामीलाई दिने हो भने हामी सजिलै फेरि सुदूरपश्चिम तपाईँ चाहनुहुन्छ भने दिन सकिन्छ भनेपछि भयो, अब जे छ त्यही गरौँ भन्ने खालकै समझदारी भएको हो।
अनि एउटा हिजो एउटा गीत आएको छ, माओवादीका
अरू
त्यही त।
नेताले धेरै विरोध गरेका छन्, तपाईँको धारणा के छ?
प्रकाश।
मैले त्यो पुरै गीत हेर्न पाएको पनि छैन, तपाईँहरूले देखिराख्नु।